तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा, म धीरज बस्नेत। दर्शकवृन्द, ढाँटेको कुरा काटे मिल्दैन, सत्य बङ्ग्याएर बाङ्गो हुँदैन। सहकारीको रकम अपचलन र रवि लामिछानेको नाटक मञ्चनको सन्दर्भले यो उखानलाई फेरि एकपटक सम्झाएको छ। किनकि 3.5 महिना लामो अध्ययनपछि संसदीय छानबिन समितिले नाइ मलाई थाहा छैन भन्दै आएका रवि लामिछानेलाई दोषी करार गरेको छ। हुँदै होइन भने पनि सहकारीको रकम अपचलन गरेको ठहर गरेको छ। सायद रविले यति धेरै अनभिज्ञता जनाएको कुनै विषय थियो भने त्यो सहकारीको रकम नै थियो। कुनै कुराबाट उनी यति धेरै भागी हिँडेका थिए भने त्यो सहकारी नै थियो। तर त्यही सहकारीले उनलाई यस्तो मोडमा पुर्याइदिएको छ कि जहाँबाट अघि बढ्दा पनि भिर, पछि हट्दा पनि भिर नै देखिने स्थिति छ। छाक काटेर, साग बेचेर, मकै पोलेर, शौचालय सफा गरेर जनताले सहकारीमा बचत गरेका थिए। त्यही बचतमा रविले निजी कम्पनीको सेयर लिनेदेखि खर्च गर्ने सम्मको हरकत गरेको छानबिन समितिले निष्कर्ष निकालेको छ। सरकारको हातमा पुगेको छानबिन समितिको प्रतिवेदन दराजमा थन्किएन भने रविको हातमा हत्कडी समेत लाग्न सक्छ। तर रवि निर्धक्क भन्दैछन्, मैले क्लिन चिट पाएँ। हुन त सास भएसम्म आस भनिन्छ, उनलाई अझै पनि आस होला। मेरो पछाडि ठुलो शक्ति छ, त्यो शक्तिले मलाई अवश्य बचाउनेछ। आजको खबर अन्वेषणमा सहकारी छानबिन समितिको प्रतिवेदनमा के छ र रविमाथि खनिएको समिति र सरकारले नदेखेको सहकारीको समस्या कति विकराल छ, त्यसको विशेष खुलासा गर्दैछौँ। कार्यक्रमको सुरुमा चाहिँ के प्रमाण र आधारले छानबिन समितिले रविलाई दोषी करार गर्यो, के यही प्रतिवेदनका आधारमा रविको हातमा हत्कडी लाग्न सक्छ, त्यो देखाउँदैछौँ यो रिपोर्टमा। होइन, हुँदै होइन र थाहै छैन भन्दै आएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अन्तत सहकारी ठगी प्रकरणमा दोषी करार भएका छन्। सहकारीको रकम अपचलनका विषयमा छानबिन गर्न बनेको संसदीय विशेष समितिले 3.5 महिना लगाएर गरेको अध्ययनले रवि दोषी रहेको निष्कर्ष निकालेको हो। संसदलाई बुझाएको प्रतिवेदनमा सहकारीबाट पैसा लैजाने काममा रविको संलग्नता नभए पनि रकम प्रयोगमा भने उनको प्रत्यक्ष संलग्नता रहेको उल्लेख गरिएको छ। संसदीय छानबिन विशेष समितिले जीबी राई समूहले सञ्चालन गरेका 7 मध्ये 5वटा सहकारीको 65 करोड रुपैयाँ गोर्खा मिडियामा लगेर अपचलन गरेको निष्कर्ष निकालेको छ। यसमा जीबी राई, कुमार रम्तेल लगायतका सहकारीका सञ्चालकहरूको भूमिका देखिन्छ। तर गैर कानुनी रूपमा सहकारीबाट आएको रकम भने तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने मार्फत खर्च भएको छ। सहकारीको रकमबाट चलेको टिभीमा 15% सेयर लिएका रवि सञ्चालकसँगै प्रबन्ध निर्देशक पनि थिए। 14 महिना गोर्खा मिडियामा रहेका उनले त्यस अवधिमा एउटा बाहेक सबै कारोबारको चेकमा हस्ताक्षर गरेका थिए। त्यसैले सहकारीको रकम गोर्खा मिडिया नेटवर्क मार्फत भएको अपचलनमा रविको पनि संलग्नता रहेको समितिको निष्कर्ष छ। गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेलाई प्रचलित कानुन बमोजिम कारबाही गर्न पनि समितिले सिफारिस गरेको छ। 20 पृष्ठ लामो प्रतिवेदनको बुँदा नम्बर 4 मा गोर्खा मिडियाका सञ्चालकहरू अध्यक्ष गीतेन्द्र बाबु राई र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारबाही गर्न भन्दै सिफारिस गरिएको छ। छानबिन समितिको प्रतिवेदन सोमबार सभापति सूर्य थापाले संसदमा पेश गरेका थिए। लगत्तै सभामुख देवराज घिमिरेले कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएका छन्।
मान्छेका आश्वासन फेक छन्, खाता फेक छन्, लेखा परीक्षण रिपोर्ट फेक छन्, वचन फेक छन् र कार्यप्रणाली फेक छन्। सहकारी होइन, सहकारी विपरीतका क्रियाकलाप छन्, कानुन विपरीत र इमान विपरीतका कार्य भइरहेका छन्। यस स्थितिको अन्त्य गरी सहकारी क्षेत्रलाई आम जनताको बीचमा विश्वसनीयता पुनः जागृत गरेर अघि बढाउन हामीले सतत कोसिस गरेका छौँ र समस्या समाधानको बाटो पहिलाउँदै आज विद्यमान अविश्वासको अँध्यारो छिचोलेर विश्वासको चिराग बाल्ने हिम्मत हामीले गरेका छौँ।
छानबिन समितिको सिफारिस सरकारले कार्यान्वयन गरेमा रविलाई 6 वर्षदेखि 8 वर्षसम्म जेल सजाय हुन सक्छ, किनकि सहकारी ऐन 2074 को दफा 122 को त बमोजिम सहकारी संस्थालाई हानि नोक्सानी पुर्याउने उद्देश्यले कसैले कुनै काम गर्न वा गराउन, कुनै किसिमको रकम लिन वा दिन, बिना मूल्य वा कम मूल्यमा कुनै माल वस्तु वा सेवा लिन वा दिन, दान दातव्य उपहार वा चन्दा लिन वा दिन, गलत लिखत तयार गर्न वा गराउन, अनुवाद गर्न वा गराउन वा गैर कानुनी लाभ वा हानि पुर्याउने बदनियतले कुनै कार्य गरे वा गराएमा कसुर गरेको मानिने उल्लेख छ। र यही ऐनको दफा 124 को उपदफा 1 को ग बमोजिम 10 करोड रुपियाँ भन्दा बढी 1 अर्ब रुपियाँसम्म बिगो भए 6 वर्षदेखि 8 वर्षसम्म कैद हुने व्यवस्था छ। रविलाई दोषी किटान गर्न छानबिन विशेष समितिले चारवटा कारणलाई आधार मानेको छ। ग्लोबल आइएमई र तत्कालीन सिभिल बैंकमा केवाईसी फर्म भरेर जीबी राई, रवि लामिछाने र छविलाल जोशीले संयुक्त खाता सञ्चालन गर्नु, गोर्खा मिडियाको खातामा रवि लामिछानेले हस्ताक्षर गरेका चेकहरू पनि साटिनु, जुन रकम सहकारीबाट आएको थियो। कम्पनीको लगानी, ऋण र सम्पत्ति सहितको लेखा परीक्षण प्रतिवेदनमा पनि अध्यक्षको ठाउँमा जीबी राई र प्रबन्ध निर्देशकका ठाउँमा रविको हस्ताक्षर हुनु, रविले कम्पनी रजिस्ट्रार कार्यालयमा हस्ताक्षर र औँठा छापसहित बुझाएको कागजमा समेत आफूले 15% सेयरका लागि कम्पनीमा रकम बुझाएको बैंक स्टेटमेन्ट समावेश गर्नु, जुन रकम सुप्रिम सहकारीबाट आएको प्रमाण भेटिनु, यही प्रमाणका आधारमा रविलाई समितिले दोषी किटान गरेको छ। तर छानबिन समितिले यसरी नामै किटेर प्रचलित कानुन बमोजिम कारबाही गर्न सिफारिस गर्दा समेत रासोपाका सभापति रवि लामिछाने भने आफू निर्दोष भएको र क्लिन चिट पाएको दावी गरिरहेका छन्।
जसरी एउटा आक्षेप खेपेर म बसेको थिएँ, सहकारी ठगी गरेको, सहकारीको रकम अपचलन गरेको र प्रमाणहरू छ भन्ने कुरा जुन मैले खेप्नु परेको थियो, आज पूर्ण रूपमा त्यो खारेज भएको छ। यो चाहिँ यसमा मेरो संलग्नता नरहेको, कुनै पनि सहकारीको रकम अपचलन गर्ने कुरामा कहीँ कतै पनि मेरो संलग्नता नरहेको, त्यहाँबाट आएको रकममा त्यसपछि आन्तरिक व्यवस्थापनमा भएका कुराहरूको चाहिँ एउटा जिम्मेवारी लिनुपर्छ कानुन बमोजिम भन्ने कुरा मात्र रहेको कुराले एउटा लामो समयदेखि जुन विषय उठेको थियो, अलिकति बढी व्यक्ति केन्द्रित भएको थियो, त्यसबाट ठुलो एउटा राहत मिलेको छ।
रविले आफू दोषी नभएको र क्लिन चिट पाएको दावी गरे पनि कानुनमै नभएको स्विट सेयर भन्दै लिएको 15% रकम कहाँबाट ल्याए? आफू प्रबन्ध निर्देशक भएको कम्पनीको आय स्रोत के हो? यति महत्त्वपूर्ण कुरा थाहा हुनु पर्दैन? थाहै छैन भन्दैमा उनले उन्मुक्ति पाउने देखिँदैन। त्यसो त सहकारीबाट रकम ल्याउन रविको ल्याकतले भ्याउँदैन थियो, किनकि उनी न सहकारीका सञ्चालक थिए न त सामान्य बचतकर्ता नै। तर सहकारीको रकम आफू सेयर होल्डर भएको कम्पनीमा आउनु र त्यही रकमलाई आफ्नो सेयर बनाएर सञ्चालक बन्नु नै रविले गरेको गल्ती थियो भन्ने छानबिन समितिको आशय छ, जुन कुरा रवि आफैले पनि केही दिन अघि स्वीकार गरेका थिए।
त्यो भित्र आइसकेको पैसा, त्यहाँ यसरी आएको पैसा सञ्चालनमा केही चिज भएको रहेछ भने कानुन बमोजिम कारवाहीको भागीदार हुनुपर्छ भन्ने कुरा, जिम्मेवार हुनुपर्छ भन्ने कुरा त सत्य हो नि, हामीले हस्ताक्षर गरेका छौँ। संस्था ग्यालेक्सी गोर्खा मिडियाका माध्यमबाट, गोर्खा मिडियामा त मैले त्यहाँ आएको, त्यहाँको एमडी भइसकेपछि त्यहाँ स्यालेरिज दिनु पर्ला, त्यहाँ भेन्डर्सलाई पेमेन्ट गर्नु पर्ला, त्यसको मामलामा त्यहाँ मैले गडबडी गरेको रहेछु भने त्यसको लागि म त त्यहाँ छ भने त कानुन बमोजिम कारवाहीको सिफारिस त गरेको छ, त्यस्तो एक्सेप्ट गरेर मान्य शिशिर खनालले हस्ताक्षर गर्नुभएको थियो नि। जिम्मेवारीबाट भाग्ने कुरामा म कहिले पनि छैन। तर सहकारी ठगीको जुन एउटा चाहिँ भनिएको थियो, मसँग प्रमाण छ, प्रमाण छ, निवेदन हालेको यो छ भन्ने कुरा, ती सब कुराहरू त फर्जी रहेछन्, त्यो त आरोप रहेछ। सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा पुष्टि भइसकेको छ, समितिले भनिसकेको छ। त्यसभन्दा पछाडिका कुराहरूमा जिम्मेवारी लिने कुरा जहिले पनि कानुन बमोजिम तपाईँले गर्नुभएको काममा तपाईँले गलत गर्नुभयो भने तपाईँले प्रचलित कानुन अनुसार तपाईँको बेला कारवाही हुन्छ भन्ने कुरा एकदम स्वतः हो, त्यसमा मेरो कोही पनि भन्नु छैन।
जीबी राई समूहले सञ्चालन गरेका 7वटा सहित 40वटा सहकारीमाथि छानबिन गरेको समितिले 87 अर्ब रुपियाँ अपचलन भएको निष्कर्ष निकालेको छ। अरबौं रकम अपचलन गरेर विदेश भागेका, स्वदेशमै लुकेका जीबी राई, भरत महर्जन, देवकुमार नेपाली लगायतलाई तत्काल पक्राउ गर्न र कानुन बमोजिम कारबाही गर्न पनि समितिले सिफारिस गरेको छ। उनीहरूको जायजेथा बेचेर भए पनि बचतकर्ताको बचत तत्काल फिर्ता गर्न पनि समितिले सुझाएको छ। त्यसो त समितिले काङ्ग्रेस उपसभापति धनराज गुरुङको विषयमा पनि छानबिन गर्न सिफारिस गरेको छ। गुरुङ सहकारीको रकम अपचलनमा संलग्न रहेको कागजातहरूले देखाएको समितिको निष्कर्ष छ।
समितिले तयार पारेको प्रतिवेदनमा ललितपुरको मितेरी बचत तथा ऋण सहकारी संस्थाको करिब 14 करोड रुपियाँ अपचलनमा गुरुङ र उनकी श्रीमती ज्योति गुरुङको संलग्नता रहेको पाइएको हो। समितिले छानबिन गरिरहेका बेला मितेरी सहकारी संस्थाका सञ्चालकबाटै उजुरी परेपछि संसदीय छानबिन विशेष समितिले सहकारीको स्थलगत अध्ययन गरेको थियो। हामी कसैलाई कारबाही गर भन्दैनौँ, हाम्रो दायित्व पनि त्यो होइन। तर हामी यति भन्न सक्छौँ, प्रतिवेदनले औल्याएको प्रत्येक अक्षरको सम्मान होस्, प्रत्येक सुझावको पालना होस्। किनभने यो देशका जनताले सहकारीमा जम्मा गरेको रकमले कसैलाई टेलिभिजन चलाउने छुट दिएको छैन, कसैलाई कसैको नपाएको तलब भत्ताको सुविधा उपलब्ध गराउन छुट पनि दिएको छैन। सहकारीको कानुनले गरेको व्यवस्थामा टेकेर प्रतिवेदन तयार भएको अनुमान जो कोहीले गर्न सक्छ, तर क्लिन चिट पाएको दाबी गर्नेहरूले सरकारबाट पनि क्लिन चिट पाए भने चाहिँ जनता चुप लागेर बस्ने अवस्था देखिँदैन। सरकारले नदेखेको सहकारी पीडितहरूको अवस्था र छानबिनमा नपरेका 100 बढी ठग सहकारीको फेरिस्त देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा सहकारी छानबिन समितिको प्रतिवेदनकै आधारमा के रविको हातमा हत्कडी लाग्न सक्छ र रविमाथि खनिएको समिति र सरकारले नदेखेको सहकारीको समस्या कति विकराल छ त्यसको खुलासा गर्दैछौँ। रवि दोषी करार भए कि उन्मुक्ति पाए दुनियाँ भ्रममा पर्नै पर्दैन, किनकि छानबिन समितिले प्रष्ट रूपमा नामै किटेर कारबाही गर्न सिफारिस गरेपछि कोही कसरी निर्दोष हुन सक्छ? तर रविलाई दोषी प्रमाणित गर्न समिति र सरकारले जुन कसरत गरेको थियो, जुन बल लगाएको थियो, सहकारी पीडितको समस्यालाई उति नै बेवास्ता गर्दै आएको छ। छानबिनमा नपरेका त्यस्ता 100 बढी सहकारी छन् जसले लाखौंलाई बिल्ली बाट बनाएका छन्। समिति र सरकारले नदेखेका ती सहकारीको फेरिस्त र पीडितहरूको अवस्था देखाउँदैछौँ यो रिपोर्टमा।
3.5 महिना लामो अनुसन्धान गरेर सहकारी छानबिन संसदीय समितिले 3 दर्जन भन्दा धेरैलाई दोषी करार गर्दा अधिकांश सहकारी ठगहरूले उन्मुक्ति पाएका छन्। छानबिनको दायरामा नै नपरेका यस्ता सहकारी सञ्चालकहरूलाई हाइसन्चो मिल्दा वर्ष दिनदेखि घाम पानी नभनी आन्दोलन गरिरहेका बचतकर्ताहरूको भने चिल्ली बिल्ली भएको छ। अर्धभूमिगत भई हिँडेका यिनीहरूले बचत रकम त अपचलन गरेका छन् नै, उल्टै बचतकर्तालाई समेत धम्क्याउँदै आएका छन्। तर यसतर्फ न छानबिन समितिको नजर पुग्यो न त सरकारको ध्यान पुगेको छ। रविलाई दोषी करार गर्न पुरै राज्य लागि पर्दा झन्डै 300 सहकारी सञ्चालकहरू जनता ठगेर भागी हिँडेका छन्। कैयौँलाई आत्महत्या गर्नुपर्ने अवस्थामा पुर्याएका छन्, कैयौँलाई खर्चको अभावमा अस्पतालमै मर्न बाध्य बनाएका छन्। गत साउन 27 गते काठमाडौँको शङ्खमूलका राजेन्द्र स्थापितको उपचार रकम अभावले अस्पतालमै ज्यान गयो, ताकि उनको काठमाडौँको न्यु रोडमा रहेको युवा विकास बहुउद्देश्य सहकारीमा 1 करोड 36 लाख रुपियाँ बचत थियो। तर अस्पतालले भनेको समयमा 5 लाख रुपियाँ जुटाउन नसक्दा उनले ज्यान गुमाउनु पर्यो। 72 वर्षीय स्थापित यो सहकारीबाट विगत 15 महिनादेखि आफ्नो बचत रकम फिर्ता गर्न धाइरहेका थिए। उनको मृत्युपछि उनका परिवार अहिले अर्को ठुलो पीडा खेप्न बाध्य छन्।
त्यो रातभरि पनि औषधि किन्ने मान्छे राखिदिन्छु भनेर भाइ मैले खाना परे पनि म खुवाएकै छु, तपाईँ हुनुहुन्छ।
डाक्टर कुन कुन छ हेर्नु त?
अनि डाक्टरसँग उता इमर्जेन्सीको डाक्टरसँग भेटेर कबुल गराएर डाक्टरले फेरि कतिसम्म लाग्छ भने उहाँले फोन सोद्धाखेरि 5 लाखसम्म यहाँ डिपोजिट भएर 5 लाख मलाई भए पनि अब डिपोजिट भए पनि दियो।
कति पैसा लाग्छ भने?
5 लाखको अभावमा स्थापितको ज्यान जानु जति दुःख छ, उति नै मर्माहत पक्ष जन्माएर सहकारी सञ्चालक विरुद्ध प्रहरीले जाहेरी लिन समेत गरेको आनाकानी गर्नु हो। मृतक स्थापितकी श्रीमती दात्री बाबाले नेपाल राष्ट्र बैङ्कमा जागिर खाएर जीवनभरि कमाएको 1 करोड 36 लाख रुपियाँ युवा विकास बहुउद्देश्य सहकारीमा जम्मा गरेकी थिइन्। स्नायु सम्बन्धी समस्याले ग्रसित 72 वर्षीय राजेन्द्र स्थापित बुढेसकालमा लौरो टेकेर विगत 15 महिनादेखि बचत फिर्ताको माग गर्दै अन्य पीडितहरूसँगै सडकमा सङ्घर्षरत थिए। यो घटना लगतै बचतकर्ताहरूले सरकारको विरोधमा स्थापितको नक्कली शव राखेर वीर अस्पताल अघि प्रदर्शन समेत गरे। प्रदर्शन पश्चात मात्रै प्रहरीले सहकारी सञ्चालक किशन राई विरुद्ध जाहेरी दर्ता गरेका थिए।
5 लाख नपाएर उपचार गर्न नपाएर मरेका राजेन्द्र स्थापितको परिवारलाई न्याय दे। सहकारी सञ्चालक मुर्दाबाद। सम्झौता कार्यान्वयन गर्न नसक्ने सरकार चाहिँदैन।
यो त एउटा प्रतिनिधि घटना मात्रै हो। यसै गरी दर्जनौले आफ्नो बचत फिर्ता माग्दा माग्दै ज्यान गुमाएका छन्। राज्यले समेत सुनवाई नगरिदिएपछि कैयौँले आत्महत्याको बाटो रोजेका छन्। जीवनभरको कमाई सहकारी ठगले खाइदिएपछि परिवार नै तहस नहस भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी ठग भनेर दोषी करार गर्न दौडिएको समिति र सरकारले यसरी बचतकर्ताको बिल्लीबाट बनाउने सयौं ठगहरूलाई देखे नदेखे चाहिँ गरिरहेको छ। सहकारी संयन्त्र यतिसम्म नैतिकहीन छन् कि ठगहरू कहाँ कहाँ छन् भन्ने पत्ता लागे पनि उनीहरूलाई समात्ने प्रक्रिया सुरु समेत गरेको देखिँदैन। बरु सहकारीको समस्या सम्बोधन गर्नुपर्ने दायित्व बोकेका विभागीय मन्त्री आन्दोलनमा उत्रेका पीडितलाई धम्क्याउँदै हिँडेका छन्। ब्याजको लोभमा बैङ्कबाट ऋण काटेर सहकारीमा राखेपछि यस्तै हुन्छ भन्दै पीडितको घाउमा नुनचुक छर्ने काम गरेका छन्। आन्दोलन चलिरहेका बेला गत भदौ 19 गते भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले बैङ्कबाट सस्तो ब्याजमा पैसा लिने र त्यसलाई सहकारीमा राखेर बढी ब्याज खानेहरूले आन्दोलन गरेको भन्दै सहकारी पीडितहरूलाई गिज्याउने र धम्क्याउने शैलीको अभिव्यक्ति दिएका थिए।
आफूसँग धेरै भएको सम्पत्ति लगेर राख्ने एक थरी। अर्को थरी कस्तो हुनुहुन्छ भने ब्याङ्कबाट कममा ब्याजमा लिने अनि सहकारीमा बढी ब्याजमा राख्ने, अनि त्यो बिचको चाहिँ जुन मुनाफा भन्ने कि के भन्ने पर्सेन्ट भन्ने त्यो चाहिँ आफूहरूले खाइराख्ने, त्यस्ता खाले पनि हुन्छ। अहिले मैले देखेको छु सहकारीमा आन्दोलन गर्ने भनेको कस्ता त्यस्तैले गर्नुभएको छ।
मन्त्री नै यो स्तरमा उत्रेर बोल्न थालेपछि बचतकर्ताले न्याय पाउने र भागी हिँडेका सहकारी ठगहरू समातिने आश गर्नु बेकारको जस्तो बन्दै गएको छ। एउटा व्यक्ति मात्रै चोर हो भन्दै दौडिरहेको सरकारले पीडितहरूको चित्कार सुन्न समेत चाहिरहेको छैन। तीन तीन पटक गरेको सम्झौता पल्टाएर हेर्न मन गरिरहेको छैन, जसका कारण सयौं सहकारी ठगहरू हाइसन्चो मानेर हिँडिरहेका छन्।
अनि उहाँको शवलाई चाहिँ हस्पिटलबाट छिटोभन्दा छिटो एउटा बेवारिसे पारा के एउटा मृत्यु भइसकेपछि त्यसलाई सम्बन्धित ठाउँ कहाँ हुन्छ नि हजुरको राख्ने ठाउँहरू त्यो पनि नभएको एकदमै तपाईँको बेवारिसे पारामा त्यो लासलाई बेसमेन्ट वानमा राखिएको रहेछ। बुझ्दै जाँदा सञ्चालक पक्ष र यो राज्य पक्ष दुईजनाको मिलोमतोमा त्यो काम भएको।
संसदीय छानबिन समितिले रवि रवि भनिरहँदा अन्य दर्जनौं सहकारी जसले लाखौं बचतकर्ताहरूको अरबौं रकम हिनामिना गरेका छन् तिनीहरूलाई भने कारवाहीको दायरामा ल्याउन सकेको छैन। उनीहरूमाथि अनुसन्धान नै गर्न आवश्यक ठानिरहेको छैन। आफ्नै बचत फिर्ता नपाएर ज्यान गुमाएको घटना आफ्नै आँखा अगाडि घटित हुँदा समेत सरकार रमिते मात्रै बनेको छ। सहकारीले बचत रकम खाइदिएकै कारण कतिले आत्महत्या गरेका छन्, कति घरबार बिन बनेका छन्, कतिले मानसिक सन्तुलन नै गुमाएका छन्। तर राज्यले आँखा चिम्लेर बसेको छ, जसका कारण अहिले पनि लाखौं पीडितहरू सडकमा आएर आफ्नो बचत रकम फिर्ता गरिदेऊ भन्दै सरकारसँग हार गुहार गरिरहेका छन्। अरबौं रकम हिनामिना गर्ने कुन कुन हुन् ती ठुला सहकारी? 1 बराह सहकारी धरान, सञ्चालक शिव लामिछाने, बचत रकम 8 अर्ब। 2 सिभिल बचत तथा ऋण सहकारी, सञ्चालक इच्छाराज तामाङ, बचत रकम 7 अर्ब 82 करोड। 3 क्यापिटल बचत तथा ऋण सहकारी, सञ्चालक रामचन्द्र शर्मा, बचत रकम 5 अर्ब। 4 मिलन बहुउद्देश्य सहकारी, सञ्चालक भागवत श्रेष्ठ, बचत रकम 5 अर्ब। 5 गोर्खा सहकारी, सञ्चालक ज्ञानबहादुर बमजन, बचत रकम 4 अर्ब 50 करोड। 6 देउराली बहुउद्देश्य सहकारी, सञ्चालक रविन्द्र चौलागाई, बचत रकम 3 अर्ब। 7 ज्येष्ठ बचत तथा ऋण सहकारी, सञ्चालक मधुसूदन पाठक कलाकार सितेबा, बचत रकम 3 अर्ब। 8 सूर्योदय बचत तथा ऋण सहकारी चितवन, नमस्ते र मेगा सहकारी नेपालगञ्ज छिपछिपे नवलपुर, सञ्चालक गीता बस्नेत, बचत रकम 2 अर्ब 50 करोड। 9 शुक्रपथ सहकारी काठमाडौँ, सञ्चालक नरेन्द्र विष्ट, बचत रकम 2 अर्ब। 10 कोहिनुर बचत तथा ऋण सहकारी वीरगञ्ज, सञ्चालक वर्षुद्दिन अन्सारी, बचत रकम 2 अर्ब। 12 दर्शन बचत तथा ऋण सहकारी, सञ्चालक दिनेश दर्शनधारी, बचत रकम 1 अर्ब 59 करोड 50 लाख।
13 मित्र मिलन बचत तथा ऋण सहकारी संस्था किर्तिपुर, सञ्चालक यमन पौडेल, बचत रकम 31 करोड 78 लाख। यी 13 सहकारी मात्रै होइन, बचतकर्ताको अरबौं रकम हिनामिना गर्ने यस्ता 300 बढी सहकारीमाथि अनुसन्धान र कारबाही गर्नुपर्नेछ। सरकारले समस्याग्रस्त घोषणा गरेका 18 बाहेक पनि बचतकर्ताको रकम ठगी गरेर भाग्ने सहकारीको सङ्ख्या 293 छ। सहकारी बचत तथा संरक्षण राष्ट्रिय महासङ्घका अनुसार यी सहकारीले नागरिकको 1 खर्ब रकम अपचलन गरेका छन्। संसदीय छानबिन समितिले सानो पाइला बचत तथा ऋण सहकारी, सुप्रिम बचत तथा ऋण सहकारी, सूर्यदर्शन बचत तथा ऋण सहकारी, सुमेरु बचत तथा ऋण सहकारी, सोह्र लक्ष्मी बचत तथा ऋण सहकारी, Pashupati saving credit cooperative limited, Shiv Shikhar बहुउद्देश्य सहकारी, Kantipur saving and credit cooperative limited, Lali Guras बहुउद्देश्य सहकारी संस्था, गौतम श्री बहुउद्देश्य सहकारी संस्था लिमिटेड लगायत 29वटा सहकारीमाथि अनुसन्धान गर्दै सरकारलाई आवश्यक कारबाहीको लागि सिफारिस गरेको छ। समितिले संसदमा बुझाएको प्रतिवेदनलाई कार्यान्वयन गर्न सभामुखले समेत निर्देशन दिइसकेको छ।
रवि लामिछाने जोडिएका सहकारीहरू मात्रै समस्याग्रस्त, अन्य सामान्य भए झैँ गरेर जसरी सरकार र समितिले व्यवहार गरेको छ, यो अर्को डरलाग्दो विषय हो। किनकि यहाँ बचत फिर्ता नपाएकै कारण बचतकर्ताले ज्यान गुमाएका छन्। उनीहरू हर दिन सडकमा चिच्याइरहेका छन्। तर राज्यले रवि बाहेक अन्य धेरै सहकारीको यो कहाली लाग्दो अवस्था हेर्न समेत चाहिरहेको छैन। जबसम्म यहाँ हरेक सहकारीका विषयमा छानबिन हुँदैन र जनताको पैसामा मस्तीको धन्दा चलाउनेहरूलाई जेल कोचिँदैन, तबसम्म सहकारीको समस्या समाधान हुनेवाला छैन। कम्तीमा अहिलेको छानबिन प्रतिवेदन कार्यान्वयनमा लगेर सरकारले त्यसको सुरुवात गरोस्। यदि कसैलाई बचाउने नियत राखेर सरकारले यो प्रतिवेदन पनि लुकाउन खोजे, मजदुर र इमान्दार जनताको आँसुले अवश्य खोज्नेछ। जनताको विद्रोह शासकहरूलाई महँगो पर्नेछ। हौस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।